प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनेको 3.5 महिना नपुग्दै 7 पटक मन्त्री परिषदलाई हेरफेर गरे। तर वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालयले भने अझै पूर्णता पाउन सकेको छैन। वर्तमान सत्ता गठबन्धनमा रहेका दलहरूले पनि यी मन्त्रालयहरू बेवास्ता गरेका छन्।
गत पुस 10 गते प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकालको 3.5 महिना नपुग्दै 7 पटक मन्त्री परिषद हेरफेर गरेका छन्। प्रधानमन्त्री प्रचण्डले गरेको मन्त्री परिषद हेरफेरमा अधिकांश मन्त्रालयले नेतृत्व पाए, तर प्रतिनिधि सभाको निर्वाचनपछि रिक्त रहेका वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालयले हालसम्म पनि मन्त्री पाउन सकेका छैनन्। नेपाली खेलकुद क्षेत्र सुधारिदो अवस्थामा रहेका बेला खेल र खेलाडीलाई प्रोत्साहन गर्न महत्त्वपूर्ण भूमिका रहने खेल मन्त्रालय मन्त्रीविहीन अवस्थामा छ। मन्त्रालय नै नेतृत्वविहीन रहेको अवस्थामै नेपाल राष्ट्रिय क्रिकेट टिमले आइसिसी क्रिकेट विश्वकप लिग 2मा तेस्रो हुँदै विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाउन सफल भएको थियो। यस्तै यही बीचमा नै नेपाली टिम अर्को वर्ष श्रीलङ्कामा हुने अन्डर-19 विश्वकपका लागि पनि छनौट भएको छ। खेलकुद मन्त्रालयको नयाँ नेतृत्व नआउँदासम्म सो मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डले नै सम्हाल्दै आएका छन्। प्रधानमन्त्री सत्ताको खेलमै अल्झिँदा सुधारको बाटोमा रहेको नेपाली खेलकुदलाई प्रोत्साहनमा राहत मिल्न सकेको छैन। चुरेको उच्च दोहन भइरहेको अवस्थामा त्यसलाई रोक्न पनि कुनै गतिविधि अगाडि बढेको छैन। प्रधानमन्त्रीले मन्त्री परिषद विस्तारमा गरेको ढिला सुस्तीको कारण सत्ता गठबन्धनमा आबद्ध दल पनि हुन्। राजनीतिक दलहरू नै विकासै मन्त्रालयको पछाडि दौडिँदा वन र खेल मन्त्रालय ओझेलमा पर्ने गरेका छन्। वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालयमा चाहे जति बजेट उपलब्ध नहुने र पार्टीका कार्यकर्तालाई पोस्न पनि कठिनाई देखिएकै कारणले यी मन्त्रालयहरूमा राजनीतिक दलहरूले चासो नदिने गरेको विश्लेषकहरूको बुझाइ छ। राजनीतिक दलहरूले बेवास्ता गर्दा नेपाली खेलकुद क्षेत्र ओझेलमा पर्ने र वन क्षेत्रमा पनि बिचौलियाको बिगबिगी बढ्ने उनीहरू बताउँछन्।
सबैलाई पैसा बाँड्ने मन्त्रालय चाहिएको छ, कार्यकर्ताहरूलाई पोस्ने मन्त्रालय चाहिएको छ। आर्थिक रूपान्तरणका मुद्दाहरू कसरी उठाउनु पर्ने हो, कहाँ गएर टुङ्ग्याउनु पर्ने हो थाहा छैन। देशको प्रतिष्ठा साख गिर्दो छ। नागरिकहरूले कुशासनबाट नागरिकहरू प्रताडित भइरहेका छन्। सर्भिस सुविधा कुन चरीको नाउँ हो, गुड गभर्नेन्स थाहा छैन।
मन्त्रालय नै लामो समयदेखि नेतृत्वविहीन हुने र प्रधानमन्त्रीले पनि उक्त मन्त्रालयलाई समय दिन नपाउँदा कार्य सम्पादनमा पनि समस्या आउने विश्लेषकहरू बताउँछन्।
त्यो मन्त्रालयको चाहिँ के अरे काम कारवाहीमा मन्त्री स्तरीय निर्णय गर्नुपर्ने हुन्छ। सचिवज्यूहरूले फाइल बोकेर प्रधानमन्त्रीकोमा जति बेला पनि गएर समय पाउने अवस्था रहँदैन। अनि मन्त्रालयगत समस्याहरू सबै कुराहरू प्रधानमन्त्रीले बुझ्न सक्ने अवस्था पनि रहँदैन। यो अन्तिममा गएर सेवा गराइलाई, विकासलाई, सबै कुरालाई प्रभाव पार्छ।
सुधारिदो अवस्थामा रहेको खेलकुद क्षेत्रलाई थप उकास्न र वन क्षेत्रमा हुने उच्च चोरी निकासीलाई रोक्न प्रधानमन्त्रीले छिटोभन्दा छिटो मन्त्रालयमा नेतृत्व तोक्न जरुरी छ। साथै मन्त्रालयको जिम्मेवारी दिँदा पनि विषय विज्ञलाई अवसर दिन सके सो क्षेत्रको उत्थानमा थप बल पुग्ने विश्लेषकहरूको टिप्पणी छ। यसप्रति सरकारको समयमै ध्यान जान जरुरी छ।